हेलो हाई सेवा सुमना दर्शक नमस्ते, फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज पनि तपाईँलाई पोर्चुगलकै एकदमै इम्पोर्टेन्ट, महत्त्वपूर्ण या एकदमै चर्चामा आइरहेको विषयलाई लिएर आएको छु। तपाईँहरूले थम्बनेल र टपिक हेरेर थपाइसक्नुभयो। आज के हो त भन्दाखेरि पोर्चुगलको नेसनलिटीको भइरहेको गतिविधि र के हुँदैछ, कसो हुँदैछ, कम्प्लिटली भएको हो कि होइन या सुचार भइरहेको हो कि, यो विषयमा तपाईँलाई म विस्तृत जानकारी गर्छु। तपाईँको यो जुन 25 भन्दा अगाडि आउने, जुन 25 भन्दा पछाडि एप्लाई गर्ने या पासपोर्ट तपाईँहरूले यो जुन 25 भन्दा अगाडि गरेकोहरूको लागि हकमा चाहिँ के हुनेछ भन्ने विषयमा र गोल्डन भिजाको विषयमा तपाईँलाई म विस्तृत जानकारी दिन्छु। त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर एक लाइक एक कमेन्ट छोडेर जानुहोला, ताकि सबै भिडियोहरू तपाईँ सामु चाहिँ जेन्युन सत्य तथ्य अध्ययन गरेर ल्याएको भिडियो मेरो आउनेछ। त्यही भएर सब्सक्राइब गरिहाल्नुहोस्। अब भिडियोतिर जाउँ। म तपाईँलाई बुदागत रूपमा दिन्छु, चार पाँचवटा बुदा बनाएर ल्याएको छु, सर्टकट दिन्छु, छिटो मिठो। तपाईँहरू जहिले पनि यो थम्बनेलको आधारमा र टपिकको आधारमा हेरेर चाहिँ कमेन्ट नगर्नु होला। भित्र छिर्नुहोस्, मान्छेको बाहिरी आवरणबाट थाहा हुन्न, भित्री रूप छिरिसकेपछि मात्रै उसको सबै कुरो थाहा हुन्छ। त्यही भएर भित्र छिर्ने कोसिस गर्नु होला है त। नम्बर 1 छ, अहिले पोर्चुगलले हेर्ने दुईवटा विधा छ, एउटा सिपिएलपी कन्ट्री, एउटा नन सिपिएलपी कन्ट्री। सिपिएलपी कन्ट्री भनेको पोर्चुगिज भाषीहरू, यो पोर्चुगिजको भाषा बोल्ने देशहरू सिपिएलपी पर्छ र त्योभन्दा बाहेक चाहिँ हामी नन सिपिएलपीमा पर्छ। नम्बर 1 सुन्नुहोस्, सिपिएलपी कन्ट्रीको लागि 7 वर्ष कुर्नुपर्नेछ। टिआर पाएपछिको काउन्टडाउन हुनेछ 7 वर्ष है नेसनालिटी एप्लाई गर्नुको लागि। नम्बर 2 मा नन सिपिएलपी कन्ट्रीको लागि टिआर पाइन्छ। टिआर पाइसकेपछि 10 वर्षपछि, कम्प्लिट 10 वर्षपछि मात्रै तपाईँले नेसनालिटी या यहाँको सिटिजनसिप एप्लाई गर्नु मिल्छ। नम्बर 3 मा छ, 2025 जुनको 19 तारिकभन्दा पहिला नै आवेदन दिएको या प्रोसेस गरिएको भए तपाईँको 5 वर्षमै काउन्टडाउन हुनेछ। बुझ्नुभयो नि? 2025 जुनको 19 तारिकभन्दा अगाडि एप्लाई गर्नुभएको छ भने तपाईँको पुरानै नियम या 5 वर्षमै तपाईँको काउन्टडाउन हुन्छ। अनि 2025 जुनको 19 तारिकभन्दा पछाडि गर्नेहरूको भन्दा पछि एप्लाई गर्नुभएको छ भने चाहिँ नयाँ नियम लागू हुनु सक्छ। म तपाईँलाई क्लियरली भनिदिन्छु, तपाईँहरूको 2025 जुनको 19 भन्दा अगाडि नै तपाईँले यहाँको सिटिजनसिप या यहाँको पासपोर्ट एप्लाई गर्नु भएको छ भने त्यसको हकमा चाहिँ तपाईँलाई लागू हुने छैन, डराउनु पर्ने छैन। अब नम्बर 5 बुदामा छ गोल्डन भिजा। गोल्डन भिजा एकदमै सजिलो भिजा थियो पहिला पनि, अहिले पनि गोल्डन भिजाको हकमा चाहिँ खासै समस्या लिएको छैन। तपाईँको के हुन्छ भने पोर्चुगलमा 5 लाख युरो जति इन्भेस्ट गर्नुभयो, लिगल गर्नुभयो या तपाईँले यहाँको प्रोसेसमा चाहिँ क्वालिफाई इन्भेस्ट देखियो भने तपाईँलाई 5 वर्षपछि तपाईँले एप्लाई गर्नु पाउनुहुनेछ यहाँको सिटिजनसिप यहाँको पासपोर्ट। अब नम्बर 6 मा जाउँ, एकदमै इम्पोर्टेन्ट छ। जुन यो अहिले चलिरहेको परिवर्तन भएको भन्ने नियम लागू भएको छ कि छैन, लागू भएको हकमा के हुन्छ त, तपाईँलाई म बुझा गरिदिन्छु, ध्यान दिएर सुन्नुहोला। यो परिवर्तनको नियमहरू या मुद्दाहरू संसदमा छलफल भइरहेको छ। स्टिल अन्य राजनीतिक दलहरूसँग पनि छलफल हुने र जारी पनि भइरहेको छ। चलिरहेको मुद्दा या सम्भावित संशोधनहरू चाहिँ प्रस्ताव भइरहेको छ, एक आपसमा बाजिरहेको छ, चर्चा भइरहेको अवस्था छ। अर्को यो प्रस्ताव मात्र भएको तर कानुनी रूपमा बनेको छैन, बुझ्नुभयो नि। यो प्रस्ताव चलिरहेको छ, चर्चा चलिरहेको छ, संसदमा यो दिनानुदिन चर्चा भइरहेको छ, तर नियम कानुन बनिसकेको छैन। यसको फाइनल के हुन्छ भन्दाखेरि अब चर्चा चलिरहेको छ र लास्ट निर्णय भनेको अब पक्ष विपक्ष संसदमा चाहिँ भोट हुनेवाला छ, केही दिनमै भोट हुन्छ। अब फाइनल भनेको यहाँ भोटले गराउँछ, त्यसपछि तपाईँहरू छर्लङ्ग हुने हुनेछ। यो नियम लागू हुन्छ हुँदैन, अहिलेसम्म टोटली चाहिँ लागू भइसकेको अवस्था छैन। अब अर्को बुँदा जाउँ, 7 बुँदामा यो नियम लागू भएको खण्डमा नयाँ आउने या जुन 19 पछि आउनेहरूको लागि के होला त, टिआरसी, पासपोर्ट या यहाँको सिटिजनसिपको विषयमा चाहिँ म तपाईँलाई थोरै चर्चा गरिदिन्छु। यो नियम लागू भएको खण्डमा जो नयाँ आवेदकहरूले यहाँ पहिलो टिआरको लागि चाहिँ या कार्डको लागि या निवास अनुमति पत्रको लागि चाहिँ तपाईँले नियम लागू भएको खण्डमा टिआर पाएको 10 वर्ष कम्प्लिट तपाईँले वेट गरेर मात्रै यहाँको नेसनालिटी, यहाँको सिटिजनसिप एप्लाई गर्नु सक्नुहुनेछ। नम्बर 2 बुँदामा छ यहाँ न्यू ल्याङ्ग्वेज भनेको छ। पहिला भइरहेको ल्याङ्ग्वेज हो कि ठ्याक्कै टोटली खुलाउनु सकेको छैन, नयाँ भाषा या न्यू ल्याङ्ग्वेज भनेको छ। A2 तपाईँले जसरी भए पनि उत्तीर्ण गर्नुपर्नेछ। अनि तपाईँको यहाँको आपराधिक रेकर्डहरू हुनु भएन। आवश्यकता रूपमा चाहिँ तपाईँले हरेक चिजहरू यहाँ मागेको जे छ त्यो तपाईँले पुरा गर्नुपर्ने हुन्छ। नम्बर 3 मा एकदमै इम्पोर्टेन्ट चिज छ, सरकारको मान्यता नागरिकता है। सरकारको मान्यता नागरिकता योग्यताको लागि तपाईँले वास्तविक यहाँको सम्बन्ध, यहाँको कला संस्कृति, धर्म, रीतिरिवाज, समुदायसँग घुलमेल भएको है, सबै कुरा बुझेको हुनुपर्नेछ भनेर चाहिँ यहाँको गभर्मेन्टको चर्चा चलिरहेको छ है। यी चिजहरू तपाईँलाई मैले सरसर्ती भन्दै भिडियो कस्तो लाग्यो भएको यही नै हो, अरू केही भएको छैन, फाइनल भएको छैन। अब फाइनल चाहिँ भोट आउट हुन्छ केही दिनमै, चाँडै नै भोट आउट हुन्छ। संसदमा चर्चा चाहिँ चलिरहेको अवस्था छ है। टिकटकको छोटो क्लिपको भरमा मान्छेले अरेको भरमा है हल्ला धेरै फैलाउँछ, त्यही भएर जेन्युन मान्छेलाई फलो गर्नुहोस्। सबै चिजहरू तपाईँलाई मैले सेयर गरिदिएको छु। यति भन्दै अहिले छुट्छु। हस् त, thank you so much, love you all. Subscribe चाहिँ गर्नुहोला।